दर्शकवृन्द नमस्कार। PNP खबर.com को यस श्रृङ्खलामा हामीसँग कृष्णप्रसाद शर्माजी हाम्रो साथमा हुनुहुन्छ। कृष्ण सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
आराम हुनुहुन्छ सर?
आरामै सर, यहाँलाई?
एकदमै ठिक छ सर। अब नेताहरूले मुक्का खाएको त तपाईँ हामीले सुन्यौँ देख्यौँ होइन, अब आज दुर्गा प्रसाईले पनि मुक्का खानुभयो। हेर्नुहोस् त, बागलुङमा दुर्गा प्रसाईमाथि मुक्का प्रहार भएछ, थाहा पाउनुभयो?
मैले थाहा पाएँ। यो दुःखद घटना पनि हो, सुनियोजित परिस्थिति पनि हो। यो सुनियोजित परिस्थिति।
सुनियोजित हो? होइन, के बिगार्दा थियो दुर्गा प्रसाईले? दुर्गा प्रसाईलाई कुट्नुपर्ने कारण के हो सर? किन कहिले कालो मोसो दल्ने, कहिले कुट्ने होइन?
यस्तो के भन्दा
दुर्गा प्रसाईमाथि किन यति धेरै निर्मम बनेको सर यो?
जब मङ्सिर 7 गतेको जुन एउटा जनताको समर्थन चाहिँ बल्खुमा चाहिँ देखियो, त्यो अवस्थाबाट देशका सत्ताधारी व्यक्तित्व र नेतृत्वमा अवश्य पनि के भन्दाखेरि सोच्ने विषय चाहिँ आएको अवस्था हो। त्यतिमा पनि अब एमालेसँग र दुर्गा प्रसाईको महाअभियानसँग त एकअर्कामा अन्तर्द्वन्द्व भएकै अवस्था पनि विद्यमान छ। अब हुन त अब विगतमा चाहिँ नेताहरूले जुत्ता खाएका, ढुङ्गा हानेका, इलाकामै जान नदिएका यावत कुराहरू विद्यमान थिए। आज चाहिँ बागलुङमा अब त्यही भनौँ जनविद्रोहको आन्दोलनको सिलसिलामा फागुन 1 गतेको लागि मान्छेलाई चाहिँ सुसूचित गर्न गएको अवस्थामा धर्म बचाऊ नागरिक बचाऊ अभियानका चाहिँ महाअभियानका दुर्गा प्रसाईमाथि चाहिँ एउटा मुख्य भनौँ साङ्केतिक भनौँ हमला झमला चाहिँ भएको यो चाहिँ दुःखद विषय हो जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
अनि एमालेका कार्यकर्ता पो हुन् भन्दैछन्, अब कोही चाहिँ होइन अहिलेसम्म पहिचान भएको छैन भन्दैछन् होइन, के हो सर, कसको कार्यकर्ता हुन्?
अनि यसमा के छ भन्दाखेरि जब चाहिँ के भन्छ देशमा तपाईँको चाहिँ सत्ता नै डगमगाउन थाल्छ नि, यस्ता कुराहरूले चाहिँ प्रश्रय पाउँछ। हेर्नुहोस् है, जुन देशमा विगतमा विविध चाहिँ बहानामा चाहिँ कुराहरू भइरहेका छन् होइन, काण्डमाथि काण्ड मचाएर त्यो काण्डलाई डाइभर्सन गर्नको लागि अर्को काण्ड सृजित गरिएको अवस्थामा दुर्गा प्रसाईको यो अभियानले एउटा चाहिँ तात्विक निष्कर्षमा देशको राजनीतिलाई पुर्याउँछ भन्ने अवस्थामा मतलब उहाँमाथि चाहिँ यो चाहिँ नियोजित प्रहार हो। हामीले चाहिँ त्यहाँ बुझ्दा जान्दा नियोजित प्रहार हो। अब कसले गरे के गरे भन्दा त इन्भेस्टिगेसनमा चाहिँ नि अब प्रहरीले चाहिँ अब एउटा मञ्चमा अथवा भनौँ आमसभामा गएको व्यक्तिमाथि अभियानकर्तामाथि अब दुर्व्यवहार हुन्छ, कुटपिट हुन्छ भने त इन्भेस्टिगेसनको पार्ट हो होइन। दुर्व्यवहारका कुराहरू हुन्छन्। अब नराम्रो ठाउँमा लाग्न पुग्यो भने त मान्छे के भन्छ मर्न पनि सक्छन्। त्यसमा चाहिँ तपाईँको चाहिँ अब हामीले हेरिरहेको छौँ, अब पोखरामा चाहिँ खोया प्रहार पनि भयो रवि लामिछानेमाथि होइन। यसै गरी चाहिँ नि अब भनौँ महेश बस्नेतका चाहिँ गाडीहरू पनि तोडफोड भयो झापामा होइन। अब केपीजीको पनि विरोध भएकै अवस्था छ, अब हाम्रो प्रचण्डजीको पनि विरोध भएकै अवस्था छ। तर यो खालको के भन्दा देशलाई बनाउने सवालमा जिम्मेवार लिएका पक्षहरू नै चाहिँ असफल भएको अवस्थामा नयाँ राजनीतिक धारबाट नयाँ शक्तिको सिर्जना भएर देशमा आमूल परिवर्तन गर्नुपर्छ। धर्म संस्कृति होइन, नागरिकहरू बाँच्नुपर्छ, अकालमा मर्नु हुँदैन, ऋण तिर्न नसकेर चाहिँ मर्नु हुँदैन, उनलाई राज्यले व्यवस्थापन गर्नुपर्छ भनेर जनजीविकाको सवालमा दुर्गा प्रसाईले लिएको एजेन्डा एउटा चाहिँ के भन्दा जनमुखी भएको हुँदा अहिलेको चाहिँ नेतृत्व पार्टी पङ्क्तिहरूलाई चाहिँ पाच्य भएको अवस्था पक्कै पनि होइन। हेर्नुहोस्,
ओके, दुर्गा प्रसाई हतोत्साहित होला नि त यो प्रकरणले।
होइन, उनी हुँदैनन्। उनले अब चाहिँ के भन्दाखेरि अब सुरुदेखि नै उनले चाहिँ अब आफ्नो चाहिँ एजेन्डालाई अब जनताको एउटा चाहिँ गरिबी मात्रै नभएर ऋणमुक्तका कुराहरू, जनता बाँच्नुपर्छ, धर्म रहनुपर्छ, हाम्रो चाहिँ नेपाल आमाको सुरक्षा हुनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ, विथितिको अन्त्य हुनुपर्छ भन्ने खालको चाहिँ उनले अब विभिन्न प्रमाणसहित नेताहरूले गरेका कुकर्मका कुराहरू पनि पर्दाफास गरेको अवस्था एकातिर छ भने दोस्रोतर्फ चाहिँ के भन्दा यो घटनाले दुर्गा प्रसाईको हाइट चाहिँ के भन्दाखेरि डाउन हुँदैन। यो यसले चाहिँ अझै के हुन्छ भन्दा हौसला प्रदान गर्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
खै अब दुर्गा प्रसाईको आन्दोलन पनि बिस्तारै सेलाउँदै गएको थियो, झन् यस्तो कुटपिटले चाहिँ झन् आन्दोलनलाई उचाइमा पुर्याइदिनु भयो है। जो सहयोग गरिरहेको छ नि दुर्गा प्रसाईलाई।
ऊ चाहिँ त सहयोगै हो। किन भन्दाखेरि अब ऊ त अब दुर्गा प्रसाई त्यो देशको प्राइम मिनिस्टर भएको अवस्था पनि होइन, कुनै सचिव भएको अवस्था पनि होइन, कुनै लाभको पदमा बसेको अवस्था पनि होइन, आफ्नो मेहनत कर्महरूले चाहिँ अगाडि बढेको चाहिँ विद्यमान परिस्थिति पनि हो भने अब उहाँमाथि ढुङ्गा प्रहार हुनुको अर्थ के भन्दा उहाँलाई चाहिँ अझै चाहिँ जनमतको चाहिँ के भन्दा समर्थन सहयोग साथ रहने चाहिँ यो घटनाले चाहिँ पक्कै पनि देखाएको छ। हेर्नुहोस्, हामीलाई त्यस्तो लाग्छ।
अब अस्तिको पालि हामीले कुराकानी गऱ्यौँ यो प्रहरीको विषयमा होइन, प्रहरीले किन संयमता गुमायो भन्ने विषयमा।
तपाईँले पनि भन्नुभएको थियो यो बालकुमारी घटनाको सन्दर्भलाई लिएर चाहे अरबौँ सम्पत्तिको नाश किन नहोस् तर ज्यानको नाश चाहिँ हुनु हुँदैन होइन, ज्यान मार्न पाइँदैन भन्नुभएको थियो। त्यो भिडियो धेरैजनाले हेर्नु पनि भयो, धेरैजनाले त्यसमा सहमति पनि जनाउनु भएको छ। त्यस्तै गरी सर्लाहीमा पनि अर्को एउटा घटना भयो होइन, त्यहाँ त छानबिन समितिले चाहिँ त्यो एकजना हवलदारलाई कारवाही गर्नको लागि सिफारिस पनि गरेको छ होइन। प्रहरीहरूले यसरी संयमता किन गुमाएको छन् सर? यहाँ यसो हेर्दाखेरि मन्त्रीजी, गृहमन्त्रीले आदेश दिएको देखिँदैन, सिडिओले आदेश दिएको देखिँदैन, प्रहरी प्रमुख, जिल्लाको प्रहरी प्रमुखले आदेश दिएको देखिँदैन होइन। अब फिल्डमा खटिएका तपाईँको प्रहरीहरूद्वारा नै लापरवाही भएको जस्तो देखिया छ होइन। यो चाहिँ किन हुन गयो भन्ने कुरा अलि अचम्म लाग्दो कुरा भयो कि सर?
अनि यहाँको प्रश्न सुरक्षासँग गाँसिएको प्रश्न पनि हो। जनधनको चाहिँ सुरक्षाको चाहिँ दायित्व र कर्तव्यको चाहिँ अनुभूति दिनु र संरक्षण गर्ने प्रहरीको दायित्व पनि हो। तथापि विगतमा नेपाल प्रहरीको चाहिँ कमान्डदेखि लिएर चेन अफ कमान्ड अत्यन्त अनुशासित, मर्यादित होइन थियो र उसले विश्वमै चाहिँ आफ्नो कृतिलाई कायम गरेको अवस्था पनि हो। साँच्चै भन्नुपर्दा देशका चाहिँ भनौँ सयौँ राष्ट्रले चाहिँ पक्राउ गर्न सकेको एउटा चाहिँ सोभराज चार्ल्सलाई चाहिँ दर्जनौँ बलात्कार काण्ड, हत्या, हिंसा, ठगीमा पक्राउ गरेर चाहिँ आफ्नो एउटा उदाहरणीय पात्रको रूपमा रहेको प्रहरीलाई यसरी अहिले आएर चाहिँ के भन्दा मैले पटक पटक भन्दै आएको हो, कानुन छ, आफ्नो ठाउँमा छ, कानुनलाई कार्यान्वयन गर्नु, अनुसन्धान गर्नु, अपराधीलाई पक्राउ गर्नु होइन, जनताको चाहिँ नि शान्ति, सुरक्षा, अमन चयनलाई ध्यान दिनु, प्रतिष्ठा र सम्मानमा पनि आँच नपुर्याउनु, कानुनी मर्यादालाई अगाडि बढाउने चाहिँ प्रहरीको दायित्व पक्कै पनि हो। प्रहरी सक्षम पनि छ। तथापि चाहिँ अहिलेका चाहिँ जो बालकुमारीका घटनाहरू आए, अब तपाईँको सर्लाहीको घटना आयो, त्यो घटनामा चाहिँ के भन्दाखेरि प्रहरीको चाहिँ के भन्छ संयमता चाहिँ गुमाएको चाहिँ पक्कै पनि हो। हेर्नुहोस् है, किन सत्य त बोल्नुपर्छ। त्यसले गर्दाखेरि अब यो राज्यको उपस्थिति नै प्रहरीको उपस्थिति भएको हुनाले प्रहरी कहिले पनि समाजमा के भन्दा अभिभावकको रूपमा स्थापित हुन सकेन। हेर्नुहोस् है, एकाध दुई प्रहरीले गर्दा प्रहरीको चाहिँ सङ्गठनात्मक छवि चाहिँ बिग्रेको अवस्था एकातिर विद्यमान छ भने प्रहरीले चाहिँ राजनैतिक एउटा ढाल बनाएर देशका नेतृत्वहरूले, उच्च व्यक्तित्वहरूले के गरेका छन् भन्दाखेरि प्रहरीलाई माध्यम बनाएर भ्रष्टाचार गर्ने, लुट्ने अनि यावत कुराहरू पनि विद्यमान छ। तथापि प्रहरीमा पनि इक्विपमेन्ट छैन, सवारी साधनहरू छैनन्, तालिमका परिस्थिति छैनन्, होइन कोही दुर्गम ठाउँमा त्यो पाल टाँगेर बसेको अवस्था पनि छ, जसले चाहिँ सुरक्षा दिइरहेको छ, 24 घन्टा खटिरहेको छ, उसलाई भत्ता, सुविधा, लत्ता कपडा यावत कुरामा चाहिँ आकर्षक, पारदर्शी बनाउनु पर्नेमा सरकार पनि चुकेको अवस्था छ। तर जस्तै सर्लाहीको कुरा गर्नु हो, अब दुईजनाको चाहिँ बालकुमारीमा त्यस्तो खालको घटना घट्यो, तत्पश्चात फेरि तपाईँको सर्लाहीमा चाहिँ एउटा डक्टर MBBS पढ्ने होइन, तपाईँको चाहिँ के भन्दा मान्छे त्यो घटनामा त्यो एउटा त्यो के थियो भन्दाखेरि अब त्यो एउटा अस्पतालको एउटा चाहिँ स्तर उन्नतिका कुराहरूलाई लिएर जनताले विरोध गरेको अवस्थामा अब त्यो चाहिँ होटल खोलेर बसेका रहेछन्। अब ती चाहिँ एउटा चाहिँ भनौँ होनहार चाहिँ युवाको पनि चाहिँ के भन्दा हत्या नै भयो। त्यसमा मैले बुझ्दा के भयो भन्दा सिडिओ साहबले भन्नुहुन्छ
अनि यसलाई हत्या भन्ने कि नभन्ने त? किनभने तपाईँको आदेश सिडिओले दिएको छैन भनेपछि सिडिओको आदेश बिना, गृहमन्त्रीको आदेश बिना होइन, तपाईँको जिल्ला प्रहरी प्रमुखको आदेश बिना चाहिँ गोली चलाउन पाउने कि नपाउने, यसमा कस्तो नियम हुन्छ?
होइन, आदेश बिना पाउँदैन। त्यसमा पनि मैले भने नि पहिला त्यहाँ सिस्टम छ, विधि छ, प्रक्रिया छ होइन, ती सिस्टमका फलोअप गर्नु पऱ्यो, तपाईँको सम्झाउनु पऱ्यो, लाठीचार्ज गर्नु पऱ्यो, अश्रु ग्यास प्रयोग गर्नु पऱ्यो, तपाईँको हवाई फायर गर्नु पऱ्यो, रबर बुलेट हान्नु पऱ्यो। तत्पश्चात पनि भएन भने चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि तपाईँको चाहिँ जङ्गी फायर चाहिँ उ गर्ने कुराहरू आउँछन्। हेर्नुहोस्, त्यसमा चाहिँ मूलत स्थानीय अधिकारीले, स्थानीय प्रशासनले चाहिँ आदेश दिनै पर्छ। हेर्नुहोस्, यो चाहिँ गोली चलाउने सन्दर्भमा। अब त्यहाँ मैले बुझ्दाखेरि के भन्दा अब जिल्लाको एसपी साहबलाई पनि बारेमा थाहा छैन भन्ने कुरा आयो, मैले त आदेशै दिएको छैन भन्ने कुरा प्रमुख जिल्ला अधिकारीको पनि कुराहरू चाहिँ बजारमा आए। त्यसले गर्दाखेरि के त भन्दा प्रहरीले चाहिँ नि अब संयमता अपनाउनु अत्यन्तै खाँचो छ। यसमा चाहिँ हत्या भन्दा पनि यसलाई के हुन्छ भन्दा मुठभेडकै रूपमा जाने अवस्था बन्छ। हेर्नुहोस्, किनभने अब हत्या त अब योजनाबद्ध तरिकाले गरेको सरकार र चाहिँ आन्दोलनकारी बिच भएको झडपमा चाहिँ तपाईँको चाहिँ एक प्रकारको मुठभेडको अवस्था जान्छ, हत्या नै त नभनौँ। तर के भने हत्याको श्रृङ्खला जस्तो जनताले विश्लेषण गर्न थाले। सुरक्षा दिने, जनताको सुरक्षा गर्ने यस्तो अभिभावकीय रूपमा रहेका प्रहरी, कतिपय प्रहरीबाट चाहिँ भनौँ संयमता, धैर्यता लाई नअपनाएर अल अफ सर्टेन चाहिँ के भन्दा हतियार तान्न आएको अवस्थामा चाहिँ गोली फायर भएको भन्ने कुराहरू पनि आएका छन्। त घटनास्थलले जान्ला, समिति गठन भएछ, उसले चाहिँ छानबिन समितिले के भन्दा प्रतिवेदन जाहेर गर्ला। तर यसरी चाहिँ युवाहरू मरिनु देश र दुनियाँको लागि अत्यन्त दुःखद पराकाष्ठा पनि हो। यसमा चाहिँ के भन्दा संयमताको अभाव पनि हुन्छ। विवेकको, कानुनको प्रयोग गर्दा विवेकको प्रयोग गर्नुपर्छ भन्ने हाम्रो पनि मान्यता हो, सुझाव पनि हो होइन। अब प्रहरीलाई पनि चाहिँ राज्यले चाहिँ के भन्दा प्रयोगात्मक रूपमा लिनु भएन। अब हरेक कालखण्डमा प्रहरीले गरेका अनुसन्धानलाई राजनीतिकरणबाट पनि ब्रेक गरेका अवस्था पनि छन्। यसमा यता राज्य पनि सचेत हुनुपर्ने आवश्यकता छ भने प्रहरी नेतृत्वले पनि के त भन्दाखेरि आफ्नो मातहतमा रहेको सङ्गठनलाई एउटा भनौँ मर्यादित, अनुशासित र विवेकशील, सहनशीलताका कुराहरूलाई पनि प्रशिक्षण होइन विधि प्रणालीलाई पनि अनुगमन गर्नुपर्ने आवश्यकता अहिलेको चाहिँ भनौँ यो समाजबाट आएका र भएका घटनाहरूले चाहिँ देखाएको चित्रण चाहिँ पक्कै पनि हो। हेर्नुहोस्,
जस प्रहरीमा के त्यो गोलीगट्ठा कमी भएर चाहिँ ट्रेनिङको अभाव भयो, त्यही भएर खुट्टामा हान्दा टाउकोमा लाग्यो भन्दैछ नि,
यसमा यस्तो चाहिँ हुन्छ। अब भिडभाडको होइन, त्यो कुराहरू मैले सुने, घोडामुनि हान्ने कुराहरू पनि छन्।
सुन्नुभयो नि तपाईँले होइन? संसदीय समितिमा
हुन त मूलत अन्तर्राष्ट्रिय नियमले यहाँलाई मैले भनिसकेका कुरा हुन्। के भन्छ भन्दाखेरि तपाईँ खराब
जस्तो एउटा कुरा के आयो भने नि, हुन त छानबिन समितिले त्यो कुरा देला, तर अफवाहकै रूपमा भए पनि एउटा कुरा के आयो भने बरथुवाको घटनामा अथवा सर्लाहीको घटनामा चाहिँ ती युवक न त प्रदर्शनकारी थिए, न त उनी आन्दोलनमा सहभागी थिए, उनी होटल खोल्नको लागि जान लागेका थिए। त्यहाँ जो फिल्डमा खटिएका प्रहरीसँगको पुरानो केही रिसिबी दुश्मनीको कारणले गर्दाखेरि चाहिँ उनीमाथि गोली प्रहार भयो भन्ने सम्बन्धित पीडित पक्षहरूको आरोप छ होइन। त्यसो हो भने जनताले ज्यान मार्दा जनतालाई तपाईँ कर्तव्य ज्यान मुद्दा लाग्छ, प्रहरीले ज्यान मार्दा प्रहरीलाई कर्तव्य ज्यान मुद्दा लाग्ने कि नलाग्ने? यदि सुनियोजित तरिकाले आपराधिक मानसिकता बोकेर कसैको ज्यान लिएको छ भने त्यसमा कर्तव्य ज्यान मुद्दा लाग्छ कि लाग्दैन?
अवश्य पनि लाग्छ। हेर्नुहोस्, सुनियोजित तरिकाले हो, षड्यन्त्रपूर्वक हो, रिसिभीपूर्ण तरिकाले हो र त्यो अनुसन्धानले बचाउँछ, घटनास्थलले बताउँछ र त्यहाँ भनौँ त्यो स्थिति त्यो खालको देखिन्छ भने अवश्य पनि जघन्य अपराध अन्तर्गत कारवाही हुनुपर्छ। चाहे प्रहरी किन नहोस्, व्यक्ति किन नहोस्, होइन चाहे कुनै जिम्मेवारी व्यक्ति नै किन नहोस्। तथापि चाहिँ के छ भन्दाखेरि राज्यको कानुन कस्तो भयो भन्दा अलिकति फितलो भयो कि तपाईँको कानुनको चाहिँ परिभाषा गर्ने विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा भन् जस्ता कुराहरूले गर्दा नेपालमा चाहिँ बलात्कार गर्ने, हत्या गर्ने, हिंसा गर्ने, एसिड छर्ने, देशद्रोही गर्ने यी मान्छेलाई अन the spot death पेनाल्टीको चाहिँ सजायको व्यवस्था हुनुपर्ने हो। हेर्नुहोस्, किनभने जबसम्म देशमा कानुन कडा हुँदैन तबसम्म त्यो देशको समृद्धि, विकास र समुन्नति हुन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, कतिपय यहाँ त कानुन त के छ भन्दाखेरि नेताहरूले चाहिँ एउटा खल्तीमा राखेको कानुन पनि छ। विगतका विभिन्न काण्डहरूमा विभिन्न शीर्षस्थ नेतृत्वले उन्मुक्ति पाएका कुराहरूलाई त विशेष चर्चा नगरौँ। त्यसले गर्दा कानुन त के भन्दा सर्वग्राही हुनु पर्यो, सर्वमान्य हुनु पर्यो। हरेक चाहिँ एउटा भुइँ मान्छे र त्यहाँ देशको चाहिँ प्रधानमन्त्रीलाई पनि समान कानुनको व्यवस्था हुनु पर्यो, तब न चाहिँ भनौँ यो प्रजातन्त्रको परिभाषा हुन्छ। प्रजातन्त्रको परिभाषा, लोकतन्त्रको परिभाषा, गणतन्त्रको परिभाषै नबुझ्ने नेतृत्वले सञ्चालन गरेको हुनाले यो देशमा चाहिँ के भन्दा यस्ता खालका घटनाहरू लिन्छन्। तथापि एउटा के भन्दा गरिमामय सङ्गठनमा रहेका चाहिँ नेतृत्वकर्ताहरू, कमान्डरहरूले विवेक चाहिँ पुर्याउनु पर्दछ। हेर्नुहोस्, विवेक गुम्यो भने के हुन्छ, जनताले जहिले पनि प्रहरीलाई के भन्छ भन्दाखेरि भनौँ नेगेटिभ एटिट्युडबाट हेरेको छ। वास्तवमा भने प्रहरी त सुरक्षात्मक गार्ड हो, जसले सुरक्षा गर्छ त्यसलाई भगवान् मान्योस् न, तब न अर्थ हुन्छ। कहिले सुध्रने भने 12 वर्षसम्म चाहिँ कुकुरको पुच्छर ढुङ्ग्रामा राख्यो, बाङ्गोको बाङ्गो भने जस्तै सुधार त हुनु पर्यो। देशमा आइजी चाहिँ तमाम आइजी भए, आइजी साहबहरूले चाहिँ जब खड्गजीत बराल होइन, तपाईँको चाहिँ के भन्दा अच्युत कृष्ण खरेल जस्ता व्यक्तित्व नेतृत्वले पनि यो सङ्गठनलाई हाँकेको अवस्था हो। त्यो हुनाले के छ भन्दा म आइजी हुनु ठुलो कुरो होइन, मैले यो सङ्गठनलाई कसरी परिवर्तन गर्छु, मेरो सङ्गठनलाई सुदृढ, मजबुत, अधिकार सम्पन्न, म राजनीतिको दुर्गन्ध भन्दा मुक्त कसरी बनाउँछु र हरेक चाहिँ अनुसन्धानमा निर्मम भएर वस्तुनिष्ठ प्रमाण र आधारलाई लिएर अगाडि बढ्ने त्यो चेतना र त्यो दम्य त राख्नु पर्यो नेतृत्व जस्तो मलाई लाग्छ। हेर्नुहोस्, होइन भने के भन्दा कानुनको कार्यान्वयन चाहिँ ठुलालाई चाहिने सानालाई ऐनको प्रत्याभूति हुन्छ भने त्यो कानुनले के सारगर्भित अर्थ लाग्छ भन्ने अहिले जनताको विश्लेषण र प्रहरीप्रतिको एउटा ठुलो प्रश्नवाचक चिन्ह पनि हो। हेर्नुहोस्,
तर नेपालमा त त्यसरी कानुन विपरीत गएर गोली चलाउने अथवा ज्यानै लिने प्रहरीलाई अहिलेसम्म कारवाही भएको त कुनै रेकर्ड छ र? हिस्ट्री छ कुनै?
मलाई त्यो त्यति त मैले जाने डाटा त छैन, त्यस्तो भएको छ। हेर्नुहोस्, त्यो अब दुई चारवटालाई कारवाही भएको अवस्था छ। घटनाक्रमलाई बुझिने हेर्नुहोस्, अब कुरो के त भन्दाखेरि अब युनिफर्म लाएर ड्युटीमा खटिएको अवस्थामा उनले गर्नुपर्ने कानुनी प्रावधान र लिनुपर्ने आदेशबाट चुक्यो भने त्यसमा चाहिँ प्रहरीमाथि पनि कानुन प्रभावित हुन्छ। प्रहरीको ऐन छ, नियमावली पनि छ, नेपालको संविधान पनि छ, होइन। फौजदारी आचार संहिता चाहिँ 2074 पनि परिभाषा गरेको छ। हेर्नुहोस्, होइन, त्यसमा चाहिँ सर्कमटेन्स यहाँले भने जस्तो परिस्थिति के हो, रिसिबी हो, प्रतिशोध हो, होइन, दुराग्रह हो, आग्रह हो, होइन, अथवा नियोजित हो या अल अफ सर्टेन हो, आकस्मिक भएको कुरा हो। त्यो त के हुन्छ, स्थलगत निरीक्षण, प्रतिवेदन र घटनास्थलले नै त्यो कुरालाई पुष्टि चाहिँ गर्दछ। अब त किन भन्दा मान्छेलाई घुँडामुनि लाग्नुपर्नेमा टाउका लाग्यो भनेपछि त मान्छेको जनताको दृष्टिकोणले त अब त्यो यो त गलत भयो भन्ने त भन्न पाउँछन् नि।
बोल्न त पाइन्छ, तथापि चाहिँ यस्ता यस्ता कुराहरूलाई नेपाल प्रहरीले सचिएर जान चाहिँ यी घटनाहरूले चाहिँ एउटा सन्देश चाहिँ दिएको छ भने गृह प्रशासनले पनि अलि संयमताका पाठहरूमा अब किन भन्दा जागिर र पद प्रतिष्ठा र सम्मान भनेको क्षणिक हो, हेर्नुहोस् है, त्यो त एक दिन त छोड्नै पर्छ। त्यसले गर्दाखेरि म भोलि बिहान सर्वसाधारण नागरिक भएर त्यही समाजमा चाहिँ आएको हुँ, त्यही समाजमा गएर म बस्नुपर्छ भन्ने हिसाबमा सदैव चाहिँ के भन्दा दम्य होइन म चाहिँ नलागेर चाहिँ के भन्दाखेरि संयमता अपनाएर आफूमा भएका सङ्गठनप्रति आएका आरोपहरूलाई चाहिँ बिस्तारै चाहिँ के भन्दाखेरि सुधार गर्नुपर्ने पनि हुन्छ। यसको लागि गृहमन्त्री पनि तयार हुनु पऱ्यो, प्रधानमन्त्री पनि तयार हुनु पऱ्यो, प्रहरी नेतृत्व पनि तयार हुनु पऱ्यो होइन। अब अहिलेको नेतृत्व शालीन व्यक्तित्व पनि हो होइन, उहाँले त्यसलाई सुधार गर्नको लागि हामीले सुझाव पनि दिने गरेका छौँ। तथापि प्रहरीलाई के हुन्छ भन्दा जस्तै तपाईँलाई भन्नुहोस्, पटक पटक त्यही कुरा भन्नुपर्छ, 13 वर्षीय निर्मला पन्तलाई सामूहिक बलात्कार भए पश्चात चाहिँ तपाईँको चाहिँ अहिलेसम्मको इन्भेस्टिगेसन हुन सकेको छैन नि त। तर प्रहरीले चाहे त तपाईँको चाहिँ मैले भनिसकेँ ठुल्ठुला इन्टरनेसनल अपराधीहरूलाई पनि पक्राउ गरेर कारवाही गर्न सकेको छ। यसको कारण के त भन्दा राजनैतिक हस्तक्षेप हेर्नुहोस्
कहाँ सक्यो रामबहादुर थापा बादलको छोरालाई त अहिलेसम्म पक्राउ गर्न सकेको छैन। अरूलाई भए तपाईँको सन्दीप लामिछानेलाई भए रेड कर्नर नोटिस जारी गरेर, डिफ्युजन नोटिस जारी गरेर भए पनि मगाए झिकाए होइन। खोइ त रामबहादुर थापा बादलको छोरालाई त अहिलेसम्म समात्न सकेको छैन।
होइन। भुटानी शरणार्थीको
फरार छन् है तिनी त कुन कुन ग्रहमा गएर लुक्यो होला।
फरार भएको अवस्था पनि विद्यमान छ, फरार सूचीमा राखेको छ। प्रहरीले अब चाहिँ खोजनीति गर्ने वा चाहिँ शक्ति र चाहिँ पहुँचको आधारमा चाहिँ
अनि फेरि अरूलाई चाहिँ जनताको छोरालाई चाहिँ तपाईँको डिफ्युजन नोटिस जारी गरेर पनि समात्ने होइन, नेताको छोरालाई चाहिँ यस्तो किसिमको आनन्द है, कस्तो अचम्म लाग्छ क्या सर।
अनि नेता त तपाईँले भन्ने हो भने त सुनकाण्डको नायकहरू कहाँ पक्राउ भए, ललिता निवासको नायकहरू कहाँ पक्राउ भए? यस्ता देशमा असङ्ख्य अपराधहरू भएका छन्, घटनाहरू भएका छन्, त्यसमा चाहिँ प्रत्यक्ष राजनीतिक नेतृत्व जोडिएको अवस्था छ। तिनलाई त अब के भन्दा राजनीतिक नेतृत्वको अन्डरमा रहेको प्रहरीले अब चाहिँ आफूले चाहेर पनि गर्न सक्छ। यो बाध्यता र व्यवस्था राजनीतिक चाहिँ घेराबन्दीमा परेको छ। राजनीतिको घेराबन्दीबाट चाहिँ प्रहरीले निष्पक्ष निर्भीक चाहिँ अनुसन्धान गर्न दिने भने त्यो नेपाल प्रहरीले चाहिँ नसक्ने अवस्थै आउँदैन, किनभने त्यही सङ्गठनमा हामीले काम गरेको अवस्था पनि हो। यसमा के छ,
होइन, मैले बुझेँ, तर एउटा कुरा नि, प्रहरी भनेको जुनसुकै देशमा पनि ल इन्फोर्समेन्ट गराउने चाहिँ एउटा बडी हो क्या। तपाईँको कानुनको यदि पालना हुन्छ त्यो देशमा भने त्यसको कारण एउटै कारण भनेको प्रहरी नै हो।
प्रहरी नै हो, प्रहरी।
प्रहरी नै राजनैतिक नेताहरूको संरक्षक होइन, राजनीतिक नेताहरूका छोराहरूको संरक्षक बनिदियो भने अनि ल इन्फोर्समेन्ट हुन्छ यो देशमा?
तपाईँ आफै भन्नुहोस् न, भुटानी शरणार्थी काण्डमा प्रहरीको चाहिँ अनुसन्धान टोली चाहिँ माधव कुमार नेपाल र बाबुरामको भट्टराईको घरमा गएर स्टेटमेन्ट लिए भन्ने कुरा पनि त आएको थियो नि बिचमा। अब किन भन्दा उनलाई किन कानुन लागेन? कानुन समानुपातिक भएन नि तपाईँको। त्यसले गर्दा अब सन्दीप लामिछानेको लागि पनि पटक पटक अब कहिले नाबालिका भने, कहिले बालिका भने, अब कहिले पनि खेल खेल्न दिइयो होइन, अब धरोटीमा छोडियो। अहिले अब चाहिँ अब अदालतले चाहिँ 8 वर्ष कैद जरिमाना तोकेको अवस्था पनि छ। हेर्नुहोस्, कानुनलाई के हुन्छ भन्दाखेरि कानुन एउटा के हुनु पर्यो, एउटा अर्जुन दृष्टि हुनु पऱ्यो कि सत्यगत प्रमाणगत आधारमा जानु पऱ्यो कि। यसमा के भन्दा अब यो डिजाइन अन्तर्गत षड्यन्त्र अन्तर्गत यी कुराहरू आउँछन् भने यो देशमा त एउटा प्रतिभाशाली युवाहरूले आफ्नो व्यक्तित्व विकास गर्नै नपाउनु भयो, प्रतिभाशाली नेतृत्वले केही गर्छ भोलि पनि नदिने अवस्था भयो। भनेपछि त अब के भन्दा अब चाहे जोगी होस् चाहे भोगी होस् होइन, तपाईँ के भन्दाखेरि तर वास्तवमा वस्तुनिष्ठ आधार नभइकन होइन कानुन चाहिँ प्रभावित हुन्छ। र चाहिँ विश्वकै नियममा के छ भन्दा पुलिसको त भनौँ त्यो परिभाषा नै अब नम्र, पोलाइट होइन, विनम्र, अनुशासित, मर्यादित यावत कुराहरू त्यो डेफिनेसन गरेको छ। तथापि चाहिँ के त भन्दाखेरि अब प्रहरीको काम चाहिँ कस्तो हुन्छ भन्दा विश्वको एउटै हेर्नु, शान्ति सुरक्षा अमन चयन कायम गर्ने हो। र मूलत तपाईँले भने जस्तै नेपाल सरकारबाट नेपालको संविधानले दिएको चाहिँ नि भनौँ अधिकारलाई प्रयोग गरेर कानुनलाई कार्यान्वयन गर्ने पहिलो चाहिँ त्यो भनौँ एउटा चाहिँ विङ्स अथवा सङ्गठन भनेकै प्रहरी हुन आउँछ। हेर्नुहोस्, यो not only Nepal, all over the वर्ल्डको चाहिँ सिस्टम हेर्नु। तर नेपालमा के भइदियो भन्दाखेरि अब आफ्नो अनुकूल होइन प्रहरीलाई परिचालन भयो। अब चुनाव आउँछ भन्नुहुन्छ भने त्यहाँ कुन एसपी जाने, कुन जिल्लामा कुन पार्टीको जाने, यो खालको राजनीतिकरण भइदियो। त्यो यो हुनु नै के भन्दा देशको लागि दुर्भाग्यपूर्ण विडम्बना हो कि। हेर्नु, प्रहरीले चाहिँ गल्ती भन्दा पनि प्रहरीलाई चलाउने चाहिँ राजनीतिक नेतृत्वको चाहिँ के भन्दा प्रभाव, दबाब, रबाबको कारणले प्रहरीले चाहिँ के भन्दा दिन प्रतिदिन के भन्दाखेरि असक्षम गराइने एउटा बाटो र पाटो पनि अगाडि बढिरहेको हो कि जस्तो मलाई लाग्न थाल्यो। हेर्नुहोस्,
प्रहरी मेरो साथी भने प्रहरी चाहिँ नेताहरूको साथी रहेछ है।
होइन, देखाइ त्यस्तै छ। प्रहरीलाई त सुदृढ बनाउनु पर्छ। हेर्नुहोस्, यदि देशमा सुरक्षा, शान्ति सुरक्षा कायम गर्ने हो भने यहाँ त अहिले के भएको छ भन्दा शिक्षामाथि आक्रमण भएको छ, धर्ममाथि आक्रमण भएको छ, जातिमा जातीयतामाथि आक्रमण भएको छ, देशलाई आक्रान्त परेको छ, अदालत र चाहिँ सुरक्षा फौजमाथि पनि विदेशी नियन्त्रणका चाहिँ कुराहरू आएछन्। यस्ता चाहिँ कुराहरूले देश त कहाँ पुग्ला, कहाँ जाला।
भोलि हाम्रो देशलाई गुगलमा सर्च गर्नु चाहिँ पर्छ कि भन्ने एउटा हाम्रो राष्ट्रिय चिन्तन बोकेका मान्छे पनि हो। देश रहनुपर्छ, मुलुक बाँच्नुपर्छ, सबैले सम्मानित भएर रहनुपर्छ, सबैले अवसर पाउनुपर्छ, विभेद हुनु हुँदैन भन्ने कुरामा त यहाँ त विभेद र पारिवारिक सिन्डिकेट र आफ्ना मान्छेलाई नियुक्ति र भर्ती भएको त यहाँ त केही पनि देखिएन विकास त। हेर्नुहोस्, विकास हामीले के पायौँ? हामीले चाहिँ यो व्यवस्थालाई भन्दा पनि पात्र के भयो, व्यवस्था चलाउने पात्र नै के भयो भन्दाखेरि भनौँ राजनीतिक धारमा मुलुक माटो र इज्जत र जनताको चाहिँ प्रतिष्ठा सम्मानको लागि नभएर विदेशीको चाहिँ डिजाइनमा चल्ने अवस्था बनाऊ, त्यही नै देशको लागि दुर्भाग्य हो। अहिले चाहिँ चौतर्फी विदेशीले नेपाललाई घेरेको अवस्था छ। हेर्नुहोस् अहिले सात सातवटा चाहिँ प्रान्त भनौँ, राज्य भनौँ, प्रदेश बनाएर आज आफ्ना पार्टीका कार्यकर्तालाई व्यवस्थापन गरेका छन्, जो सक्षम छ, योग्य छ, विज्ञ छ, डक्टर छ, जसको चाहिँ के भनौँ के छ भन्दा उसको चाहिँ फोर्स छैन, शक्ति छैन, पैसा छैन, उसको विज्ञता, योग्यता, क्षमता, दक्षता र चाहिँ अनुभवलाई यो राज्यले पनि के भन्दा सम्मान गर्न सकेका छैन। अब नेपालमा सुरक्षाकर्मीहरूले पनि धेरै अनुभव बोकेर चाहिँ आएका हुन्छन्, उनलाई राजनीतिक चाहिँ श्रृङ्खलामा यो भनौँ सत्ताहरूले चाहिँ लिन चाहँदैनन्। त्यसले गर्दाखेरि के छ भन्दाखेरि अब यो चाहिँ यही प्रकारको परिस्थिति चल्ने हो भने देशको अवस्था योभन्दा पनि जर्जर र बर्बर हुने अवस्था म चाहिँ देख्छु। हेर्नुहोस्, किनभने देश चाहिँ अत्यन्त चाहिँ प्रसव पीडा, अत्यन्त चाहिँ के भन्दा दुःखद अवस्थामा गुज्रिरहेको छ। यो चाहिँ अत्यन्त एउटा राष्ट्रलाई चाहिन्छ, मुलुक चाहिन्छ भन्ने नेतृत्व, व्यक्तित्व र आम जनताहरूको लागि चाहिँ भन्दा दुःखद विषय पनि हो। आज चाहिँ लाखौँ युवाहरूले चाहिँ रोइ रोइ घर छोड्नु परेको छ, उनको व्यवस्थापन छैन, रेमिट्यान्सले चाहिँ यिनले चाहिँ मोजमस्ती गरेका छन्, आर्थिक नियम छैन, मान्छे आत्महत्या गरेर मरेका छन्, यत्र तत्र सर्वत्र भ्रष्टाचारै भ्रष्टाचार छ, दिगो शान्ति र विकास छैन, समृद्धि छैन। अब तपाईँको चाहिँ एउटा मेलान्चीको कुरा गर्ने हो, त्यहाँ अरबौँको भ्रष्टाचार भएको छ, कहिले एउटाले उद्घाटन गर्छ, कहिले पानी आउँछ, कहिले बन्द हुन्छ। अहिले सम्मानित प्रधानमन्त्रीजीले छैयौँ पटक चाहिँ मेलन्चीको चाहिँ के गर्नुभएको छ, उद्घाटन गर्नुभएको छ। हामीलाई शुभकामना छ कि यो स्थिर रहोस्, यो स्ट्यान्डबाजी नहोस्, प्रचारबाजी नहोस्। एउटा चाहिँ के भन्दा परियोजनालाई छ छवटा प्रधानमन्त्रीले चाहिँ उद्घाटन गर्ने वातावरण किन भयो भन्दाखेरि अब चाँडै सम्पन्नता गरे त त्यहाँदेखि भ्रष्टाचार गर्न पाइँदैन, कमिसन खान पाइँदैन भन्ने हिसाबले पनि गएको अवस्था हुनाले यस्ता चाहिँ के भन्दा जनतालाई भ्रम पार्ने खालको नभएर एउटा तटस्थ स्थिर स्थायी र स्थिर तरिकाको चाहिँ कार्यक्रम होस् भन्ने हाम्रो ध्यान आकर्षण पनि हो। तर यो देशमा सम्भव पनि देखिँदैन, किन भन्दा अब जहिले पनि अब तपाईँको चाहिँ गठबन्धन सरकार छ, एक मानव सरकार भएको अवस्था पनि सरकार टिक्न सकेन 2-2.5 वर्षदेखि। त्यो हुनाले यो पार्टीगत प्रणाली र उच्च नेतृत्वको अकर्मण्यताका कारण यो देश यस्तो चाहिँ के भन्दा एउटा विखण्डित र चाहिँ आर्थिक सङ्कटमा परेको पनि हो। विश्वकै चाहिँ एउटा गरिब देशको रूपमा पनि नेपाल आएको अवस्था पनि छ। हेर्नुहोस् होइन, आज चाहिँ के भन्दा हामीले चाहिँ अब विश्वमा चाहिँ एउटा कीर्ति कायम गऱ्यौँ भन्नु छैन। हेर्नुहोस्, यहाँ त दक्षिण एसियाको तर गरिब मुलुकका हामी जनता भयौँ। यो कसले बनायो, किन बनायो, हामीलाई किन विरोध गरेका छन्, हामी कहाँनिर चुक्यौँ, विगतले हामीलाई के देखायो, वर्तमानले के गर्न हामीलाई सिकाउँदैछ र देशलाई हामीले के गर्नुपर्छ, मरेर जाने हो, जन्म र मृत्यु साक्षात छ। त्यसले गर्दाखेरि अब नेतृत्व जस्तो पावर छ, शक्ति छ, भनौँ आर्थिक प्रणाली, बजेट छ, ती कुराहरूलाई पारदर्शिताको रूपमा अगाडि नबढेर अब भनौँ आफ्नै लागि र आफन्तको लागि नै भनौँ यो देशको एउटा चाहिँ के सिन्डिकेट सरकार गरेर अगाडि बढाउने भने त यो सरकार हुनु र नहुनुमा अर्थ के रह्यो भन्ने अहम प्रश्न पनि त हो नि।
अब के बमजनमाथि षड्यन्त्र भएको हो त सर? बमजनको के पहिलो इन्भेस्टिगेसन तपाईँले गर्नुभएको थियो?
वास्तवमा चाहिँ के भन्दा 2068 सालको कुरा हो। हेर्नुहोस्, म त्यतिखेर इन्सपेक्टर थिएँ सिमरामा। अब उहाँ चाहिँ एउटा चाहिँ के भन्छ धर्मगुरुको रूपमा त्यो हलोरी चाहिँ के भने हलखोरिया चाहिँ कोसेझाडी जङ्गलमा तपस्या गर्नुहुन्छ भन्ने कुराहरू आएको थिए। त्यसमा आउने क्रममा विदेशका मान्छेहरू पनि त्यहाँ जाने आउने गरेका थिए। त्यहाँ नेपाली भन्दा पनि विदेशका चाहिँ चिन अब तिब्बत, थाइल्यान्ड, ब्याङ्कक, हङकङ, यहाँ उतापट्टि बेलायत, जर्मन, फ्रान्स, अमेरिका समेतका प्रोफेसर आएर त्यहाँ के भन्दा नेसनल जियोग्राफी च्यानलको चाहिँ डकुमेन्ट्री पनि तयार गरेको अवस्था पनि विद्यमान थियो। मैले पनि अब ती मान्छेहरूसँग त्यहाँ जाने मौका पनि पाएँ र यिनलाई चाहिँ लिटिल बुद्धको रूपमा विश्वका मानिसहरूले चाहिँ सम्मान गरेको अवस्था पनि हो। अल अफ सडन के भइदियो भने अब त्यहाँ चाहिँ त्यो के भएको छ भन्ने कुरामा जाने आउने कुरामा ठिकै छ, एउटा लिटिल बुद्ध जन्मनु होइन, देशको लागि गौरव हो, आर्थिक रूपमा, धार्मिक रूपमा, सांस्कृतिक रूपमा नेपालको नाम चाहिँ विश्वमा परिचित हुन्छ भन्नेमा गौरवान्वित हामी पनि थियौँ। अल अफ सडन के भयो भन्दा एकजना महिला यानि मारिची भन्ने स्लोभाकी महिला चाहिँ त्यहाँ अपहरित अवस्थामा छन् भन्ने कुरा आएपछि इन्फर्मेसन आयो। त्यहाँ त के हुन्छ भन्दाखेरि विदेशी महिला स्लोभाकियाकी आयो।
विदेशी महिला?
आइसकेपछि के हुन्छ, त्यहाँ हुन्छ सुरक्षा समिति हुन्छ नि जिल्लामा, त्यहाँ उहाँ त्यो समिति अगाडि फर्स्ट अस्ट्रेलिया फर्स्ट अफ अल केस चाहिँ ह्यान्डलिङ र चाहिँ इन्भेस्टिगेसन गर्ने पात्र म हो।
मतलब यो पछिल्लो केस आउनुभन्दा अगाडिको कुरा भयो 68 सालमै भनेपछि त।
हेर्नुहोस् है, त्यसपछि मैले चाहिँ त्यहाँ गएँ, गइसकेपछि ती महिलालाई उद्धार गरियो। अब उनीहरूको भिसा पनि फेल भएको थियो, तपाईँको 6 महिनाको भिसा चाहिँ अपडेट गराएर इमिग्रेसन मार्फत उनलाई ब्याक पठाइयो र उनलाई इन्भेस्टिगेसनमा उनले भने पछि इन्टरनेसनल च्यानलमा मलाई चाहिँ यातना भयो, मानसिक यातना, शारीरिक यातना भयो, तर म माथि यौन शोषण भएको होइन। र तपाईँले भन्नुहोस्, हामीले तपाईँलाई चाहिँ के भन्नु भन्दा रेस्क्यु पनि गऱ्यौँ र चाहिँ संलग्न मान्छेलाई हामीले कारवाही पनि गर्छौँ भनेर 5-6 जना समितिका मान्छेलाई पनि ल्याएको अवस्था थियो। उनले के भन्नु भन्दा त्यहाँ के रहेछ भने अब तिनी अब स्वयं चाहिँ के भन्दा त्यहाँ एउटा गुरुलाई त तपस्वी रामबहादुर बन्जनलाई भेटेर मेडिटेसन गर्ने, ध्यान गर्ने होइन, त्यो एउटा शिक्षा ज्ञान लिनको लागि आएकी रहेछन् एउटा प्रभावित भएर होइन, एज ए अनुयायीको रूपमा।
किन बन्धक बनाएको छ, किन रहेछ?
अब 6 महिनासम्म उनले त्यहाँ भनौँ त्यो ध्यान दृष्टि पनि गरेन्। अब अल अफ सर्टेन चाहिँ तिनले त्यो तपस्वी बसेको ठाउँमा फोटो खिचिन् र त्यसले गर्दाखेरि उनलाई चाहिँ नि भनौँ अलिकति हामीले बाहिर फेर जान नदिएर हामीले चाहिँ नि एक प्रकारको चाहिँ नि भनौँ बन्धकै हिसाबमा राखेको अवस्था पनि हो भन्ने कुरा पनि प्रमाणित भयो। र उनले पनि के उनले पनि चाहिँ नि होइन, मैले चाहिँ एउटा त्यो अनुयायीको रूपमा सम्मान गरेको अवस्था हो, समितिले मलाई चाहिँ भनौँ धेरै खालको मेन्टल टर्चर पनि दियो भनेर उनले आफ्नो स्वयं चाहिँ बयानमा भनेकी छन्।
ए फोटो खिचेको भरमा
तपाईँले के चाहनुहुन्छ, यहाँ त दुर्व्यवहारको कुरा गर्छ, अभद्रको कुरा चल्छ होइन, अथवा त्यस्ता खालका सबै कुराहरू भन्दा भन्नुहोस् भन्दाखेरि उनले के भन्ने, मलाई केही पनि भन्नुहुन्छ, anyway I back to my country भन्ने खालको कुरा गर्नुभयो उहाँले। त्यसपछि हामीले त्यो अनुसार चाहिँ नि त्यो पहिलो केसमा अब उद्धार गरेको परिस्थिति हो, त्यो जग जाहेर पनि छ।
उद्धार गर्यो तर मुद्दा चलेन।
मुद्दा चलेन किन अब पीडितले नै तपाईँको के भन्दा मैले गर्दिनँ भनेपछि त हामीले के गर्ने, तर चाहिँ मैले भने यौन हिंसा भएको अवस्था छ भने त एट एनी कन्डिसन यो तपाईँ एफआइआर त तपाईँले दर्ज गर्नुपर्छ, हेर्नुहोस् यो त लले त्यही नै भन्छ, हामीले छोड्न मिल्दैन भन्दा त्यस्तो भएको छैन भनिसकेपछि उनले चाहिँ क्यामेरा स्यामेरा पनि हामीले हेऱ्यौँ, त्यसमा पनि भनौँ ध्यान योग गरेका कुराहरू थिए। त्यसपछि उहाँ चाहिँ फर्किनु भयो। त्यसमा नेसनल चाहिँ बिबिसी भयो, अल्जेरा के के चाहिँ न्युजहरूले पनि यसलाई चाहिँ प्राथमिकता दिए त्यो बेलामा। अहिले जस्तो यो चाहिँ सञ्चारित भास्ट त थिएन। अर्को विडम्बना के भयो भन्दाखेरि त्यहाँ स्थानीय पत्रकारहरू जानुभएको थियो, गइसकेपछि त्यहाँ फोटोसोटो खिच्न दिएन, गजाङगुजुङ पऱ्यो। परिसकेपछि समिति र पत्रकारको चाहिँ भिडन्त हुँदाखेरि क्यामेरा स्यामेरा फोडिए हेर्नुहोस् है। त्यसपछि चाहिँ अब ती साथीहरू आउनु आइसकेपछि तुरन्त हामीले एक्सन लियौँ र समितिको मान्छेलाई बोलाएर उहाँको चाहिँ सायद 1-2 लाख कतिको क्षति भएको थियो, त्यो क्षतिपूर्ति हामीले दिएको। त्यो पश्चात फेरि उहाँको आमा आउनु, मायादेवी, बुद्धको आमाको पनि मायादेवी, यिनी पनि पूर्णिमाको दिन जन्मेका संजोग के हेर्नु। ल बाबु त्यो समितिले अलिकति भद्रगोल गरेका छ, विदेशबाट दान दक्षिणा आउँछन्, भक्त आउँछन्, हाम्रो चामलको गेडो पनि भएन, दालको चाहिँ गेडो पनि भएन, व्यवस्था गरिदिनु पर्ला, हाम्रो त खानु त पऱ्यो नि त, बालबच्चा छन्, बहिनीहरू छन् भनेर आएपछि उहाँले मैले भने ठिकै छ, बारेमा तपाईँलाई समितिलाई भनेर चाहिँ ओह्रालो अर्को दिन म गएँ, गइसकेपछि तपाईँको चाहिँ अपडेट गर्नुहोस्, को मान्छे इन्ट्री हुन्छ को आउट हुन्छ त्यसलाई अपडेट गर्नुहोस्, अरू कुरो कति रकमान्तर हुन्छ त्यो पारदर्शी गर्नुहोस् र आफ्नो उहाँको आमालाई चाहिँ खाद्यान्न व्यवस्थापन गर्नुहोस् भनेर चाहिँ नि मैले त्यो सम्झाइ बुझाएर गरेर आएको अवस्था थियो। र यो चाहिँ अब चाहिँ यो के हो त भन्ने कुरामा म चाहिँ इन्भेस्टिगेसनमै थिएँ। अब अल अफ सर्टन के भइदियो भनेपछि एउटा भनौँ न एउटा चाहिँ संजोग, त्यहाँको सिडिओ साहब समथिङ मलाई नाम थाहा भएन, उहाँले चाहिँ रामबहादुर बन्जनलाई रोडमै ल्याएर नागरिकता दिन्छु भनेर कमिटमेन्ट गर्नुभएको रहेछ हेर्नुहोस् है। अब त्यसको 2 दिनपछि त्यहाँ के भइदियो भनेदेखि त्यो मास आयो, अनुयायीहरू 2-3 हजारको चाहिँ पुरा ब्लक भयो बाटो हेर्नुहोस् है। ब्लक भइसकेपछि त अब त के भयो भन्दाखेरि त अब त्यहाँ त हेर्नु त्यो हाइवे त संवेदनशील ठाउँ हो, त्यहाँ
जस्तो मैले बुझिनँ कि बमजनलाई रोडमा लिएर आएर नागरिकता दिन्छु भनेको यो कुरा अलिक बुझिनँ सर।
नागरिकता दिने। यो के भयो भने त्यहाँ सिडिओ साहब एसपी साहब आश्रममा जानुभएको रहेछ अल्कोरिया, किनभने अब सारा चाहिँ एउटा तपस्वी पैदा भए यहाँ त्यहाँ भन्ने कुराहरू त देशको लागि ठिक छ भन्ने कुरामा जाँदाखेरि सब वातावरण हेरेर ल मलाई चाहिँ तपाईँले चाहिँ 10 दिनभित्र मलाई चाहिँ नागरिकता भनौँ यो बाह्रको चाहिँ हाइवेमा ल्याएर दिनुपर्छ भनेर भन्नुभएको रहेछ त्यो तपस्वीज्यूले है। त्यसपछि चाहिँ नि ल हुन्छ तपाईँले पाउनुहुन्छ भनेर यसो म हाँसी मजाको के भयो I don't know for that matter है। तर 2-3 दिनपछि त त्यहाँ त रोड जाम भयो भन्छ होइन, म त थाहै छैन हेर्नुहोस्। थाहै छैन भएपछि के भयो भनेर जाँदाखेरि त मान्छे त पुरा चाहिँ 1.5 घन्टा भइसक्यो, पुरा जाम छ हेर्नुहोस्। अब भनौँ हजारौँ चाहिँ भनौँ न भेहिकल्सहरू दायाँ बायाँ बन्द छन्, बिचमा मान्छे छ, हजारौँ मान्छे छन् हेर्नुहोस्। के भयो भन्दा उहाँले चाहिँ सिडिओ साहबले नागरिकता दिनु भन्नुभएको थियो तपस्वीज्यूलाई, नागरिकता दिनु भएन, हामीलाई नागरिकता चाहियो, नभए बाटो छोड्दैन भन्छ हेर्नुहोस्। यो के सिस्टम हो यो नागरिकता भन्नु त ल्याप्चे लाउनु पर्ला, ढड्डामा जानु पर्ला, सही गर्नु पर्ला होइन, अथवा त्यो टोली नै आएर दिनुपर्ने व्यवस्था होला। यो रोडै जाम गरेर नागरिकता पाइन्छ, यो कौन सा चाहिँ ठुलो कुरो हो? यो त सामान्य प्रक्रियामा पाइने कुरा हो। राज्यले त सुलभ गराएको छ नागरिकता, उहाँ त रतनपुरीमै जन्मेको भने यो कस्तो विडम्बना, होइन हाम्रो नागरिकता चाहिन्छ भनेर त्यहाँ टटरपटर गर्न थाले। मैले यसो सम्झाइ बुझाइ गरेँ। त्यसपछि चाहिँ एसपी साहब पनि बिदामा, सिडिओ साहब पनि बिदामा हेर्नुहोस्। अब डिआई साहबलाई चाहिँ फोन लगायो, कता बिजी हुनुहुन्थ्यो मिटिङमा, त सिधै चाहिँ के भयो भन्दा मलाई फोन आयो, त्यतिखेर रविन्द्र प्रताप शाह भन्ने आइजी साहब हुनुहुन्थ्यो, शालेन्द्र चाहिँ उहाँ चाहिँ एकदम सम्मानित व्यक्तित्व पनि हो। उहाँले चाहिँ मलाई भन्नु, ए केपी तिमीले के हेरेको छौ त, रोड जाम गरेर बस्न मिल्छ भनेर भन्नु। होइन सर, म यहाँ नेगोसिएट गर्दैछु, होइन भने त प्रहरी कारवाहीमा त जानु पऱ्यो कानुनमा त भन्ने कुरा भयो। त्यसपछि मैले सम्झाउँदा पनि मान्ने कुरो भएन, अलिकति उग्रता भयो। त्यसपछि त्यहाँ ढुङ्गा आयो उताबाट प्रहरीमा, त्यहाँ हामीले पनि लाठीचार्ज गऱ्यो, लाठीचार्ज गरेर वारपार चाहिँ गऱ्यो, बाटो क्लियर गर्यो। क्लियर गरिसकेपछि अब चाहिँ नि वास्तवमा नागरिकताको त्यही त विडम्बना, मलाई त थाहै थिएन हेर्नुहोस्, म त अल अफ सर्टेन चाहिँ किन जाम भयो भन्ने कुराहरू होइन।
ए नागरिकताको लागि पनि त्यसो गरे? अनि बुद्धले कसरी त्यसो गर्छन् त? अनि
त्यही त होइन, तपस्वीका त अनुयायी नै आए त्यहाँ बाटोमा, अब त्यो आउनु भएन त के भयो यो किन म पनि यो त सानो कुरा हो, सानो मेटर हो नि, यो मेटरमा यति चाहिँ नि हाइगुजी गर्नुपर्ने, यो चाहिँ आन्दोलनै गर्नुपर्ने, चक्का जामै गर्नुपर्ने, हाइवे नै रोक्नुपर्ने आवश्यकता त थिएन भन्ने कुरामा जब एक्सन भयो, एक्सन भएपछि 12-14 जना त घाइते पनि भए, प्रहरीतिर पनि ढुङ्गामुढा भयो अलिकति।
तपस्वीजी आउनु भएन?
त्यसपछि चाहिँ हामी बाटो क्लियर गऱ्यौँ। क्लियर गरेपछि अब अर्को दिन चाहिँ अब यो कुरा त बुझ्न जानु पऱ्यो, यो के हो, यो तालमाल यो त भएन कहिले चाहिँ अब यो के कुरा आएछन्। अब त्यहाँ विदेशी महिलाको पनि अपहरणका कुराहरू आए, उद्धार गऱ्यौँ। म चाहिँ मलाई चाहिँ बन्धक बनाइएको उहाँको स्टेटमेन्ट छ, मैले त कुनै उ गरेको छैन। अब मणि लामाजीले एउटा अस्ति कता भन्नुभएको रहेछ पूर्व मन्त्रीले, त्यो केपी शर्मा भन्ने इन्सपेक्टरले चाहिँ नि त्यो के अरे त्यो एउटा नियोजित रूपमा यो षड्यन्त्र गरेको भन्ने खालको पनि एउटा होइन भने त मणि लामाजीले त के गर्नु पऱ्यो भने ए बाबु चस्मादित गवाहको कुरा हुन्छ नि त, स्वयं पीडित बनिरहेछ, स्वयं त्यहाँ अनुसन्धान भइरहेछ, स्वयं थानामा लिएर गएर उपचार गरेर मेडिटेसन गराएर उहाँले स्वस्थ बनाएर पठाइरहेको छ भने त हाम्रो त के भन्दा एउटा रिपोर्ट जे आउँछ त्यो अनुसार हाम्रो काम गर्ने हो भने त उहाँ चाहिँ के भन्दा त्यही संस्थाको होइन मैत्री बुद्ध मैत्री चाहिँ सङ्घको चाहिँ उहाँको त अध्यक्ष हो नि त मणि लामाज्यू, माननीय मन्त्रीज्यू, पूर्व मन्त्री, अहिले केन्द्रीय सदस्य नेपाली काङ्ग्रेसको भनेपछि त उहाँले संरक्षकको संस्थापकको नाताले पनि त उहाँले इन्भेस्टिगेसनमा होइन यदि चाहिँ आर्थिक अनियमितता कुरा आउँछ त उहाँको आफ्नो जिम्मेवारी पनि त हुन आउँछ भनेपछि नबुझिकन एउटा के भन्दा नेतृत्वले यस्ता चाहिँ अनर्गल कुराहरू गर्नुहुन्न भन्ने मेरो मान्यता पनि हो। यो पनि विवादको कुरा आइरहेको छ कि हेर्नुहोस् होइन, म त यही नै छु नि, मैले देखेको जानेको चस्मादित गवाह एक्सन गरेको इन्भेस्टिगेसन गरेको विभिन्न च्यानलसँग भेटेको विभिन्न भनौँ विदेशीहरूसँग संवाद गरेको यावत चिजहरू त मैले त गरेको छु। अब वास्तवमा के हो त चाहिँ बञ्जनजी भयो यहाँ त अब तपाईँ कसैले के अरे त्यतिखेर नि त एउटा चाहिँ आगोमा चाहिँ उहाँलाई सर्पले टोको अरे, मैले बुझेको कुराहरू, सर्पले टोको, टोकेपछि चाहिँ उहाँको शरीरबाट पसिना आयो, पसिना भुइँमा झऱ्यो, भुइँमा आगो बल्यो, त्यही आगोमाथिमा तपस्या पनि गर्नुभयो भन्ने एउटा डकुमेन्ट्री मलाई देखाएको पनि थियो हेर्नुहोस् है, अहिले मतलब त्यो के हो थाहा भएन भने विश्वले मानेको र व्यक्ति पनि हो, तथापि चाहिँ बुद्ध मार्गीहरूको लाई विरोध गरौँ भन्ने कुरा आएको छ नि, हिन्दू चाहिँ गुरुहरूले पनि विरोध गरेको अवस्था छ, यो राम्रो भएन। एउटा जोगीले हातकडी लाएर चाहिँ नि लछार पाछारको हिसाब किताबले अब 73 सालमा तपाईँको चाहिँ भनौँ बालिकामाथिको चाहिँ अभद्र यौन शोषण र बलात्कारको मुद्दा 73 सालमा घटना घट्छ, तपाईँको चाहिँ 75मा आएर चाहिँ अब के हुन्छ भन्दाखेरि 76मा आएर चाहिँ दर्ता हुन्छ, 77मा आएर चाहिँ तपाईँको वारेन्ट जारी हुन्छ भन्ने डिसेन्सिटिभ कुरा के हो। अब पहिला त के थियो भन्दाखेरि यो बलात्कारको चाहिँ घटनाक्रमलाई बलात्कारको परिभाषा नै अस्पष्ट छ, जबरजस्तीको परिभाषा के होइन, त्यसमा चित्रिनु पऱ्यो, गुहार माग्नु पऱ्यो, घटनास्थल हुनु पऱ्यो, प्रकृति हुनु पऱ्यो, मेडिकल टेस्ट हुनु पऱ्यो, पीडक र पीडकको यावत कुरामा त राज्यले त्यो प्रमाण त जुटाउने अवस्था बन्छ नि। त अहिले आएर 5-7 वर्षपछि पक्राउ भएको अवस्था पनि एकातिर विद्यमान छ भने यसको पहिला हदम्याद चाहिँ यो जबरजस्ती गरेको 6 महिना हुन्थ्यो, अहिले त हदम्याद अति नै के भयो भन्दा रेप केसहरू बढ्यो भनेर सरकारले चाहिँ यसलाई हदम्यादै राख्दैन कि हेर्नुहोस्, हदम्यादै छैन।
ए
12 वर्षपछि चाहिँ आएर यस्तो गरौँ भनेपछि हो नि भनेपछि यो कानुनलाई पनि परिमार्जित गर्नु त राज्यलाई हाम्रो ध्यान आकर्षण भयो। पीडित भएको छ भने के भन्दा ऊ पीडितलाई पीडकलाई सजाय हुनुपर्छ, पीडितलाई न्याय हुनुपर्छ, देशका चेलीबेटी सुरक्षित हुनुपर्छ, त्यो मान्यता पनि हो, मान्यता हामीले पनि राख्छौँ। तथापि चाहिँ के त भन्दाखेरि पूर्वाग्रही हुनु भएन, षड्यन्त्रपूर्वक भएन, इसाईको मिसनरीबाट चाहिँ भनौँ एउटा यो भनौँ यो धर्ममाथि चाहिँ एट्याक हुनु भएन। किन विगत त राज्यको सरकारको चाहिँ पर्यटन तथा संस्कृति मन्त्रीले पनि त विभेदका कुराहरू गर्नुभएको छ। ठुल्ठुला उच्च नेतृत्व त पादरी भएर चाहिँ इसाईको चाहिँ के भनौँ होलीवाइनसम्म चाहिँ खाएका अवस्था पनि विद्यमान छन्। त्यसले गर्दा राज्यको प्रणालीको परिस्थिति नै के भयो भन्दा धर्मलाई मास्ने। अब हिन्दू धर्म भनौँ सनातन धर्म भनेको सनातन धर्ममा वैज्ञानिक वैदिक चाहिँ विज्ञान पनि लुकिएको छ हेर्नुहोस् है। त्यो हुनाले कुनै धर्ममाथि चाहिँ हाम्रो आक्षेप होइन, त धर्मलाई सम्मान हुनुपर्छ, सबै धर्म समान छन्। त्यसले गर्दा अहिले यो अवस्थामा चाहिँ होइन ठिक छ, उहाँलाई चाहिँ मिसिङका कुराहरू मिसिङ कहाँ भयो, होइन, कतिखेर पुलिसले त अब जब मिसिन भयो भने मेरो कुनै मान्छे हरायो भने त प्रहरीमा जाने हो होइन। अब अहिले त्यहाँ फोटो पनि छैन भन्ने कुरा उनकै छोराले चाहिँ मैले उहाँको नाममा दिएकै होइन भनेको छ। फेरि जसलाई बलात्कृत भएको कुरा छ उनको बुबाले चाहिँ होइन मेरो छोरीलाई ललाइ फकाइ गरेर चाहिँ यो गरिएको नियोजित षड्यन्त्र हो भन्ने हो छ। यो कुरामा न्यायालय, सम्मानित न्यायालय र अनुसन्धानमा रहेका अधिकृतहरूले वस्तुनिष्ठ आधारमा भनौँ वस्तुनिष्ठ प्रमाणलाई चाहिँ मध्यनजर राखेर दुधको दुध पानीको पानी अगाडि ल्याउनु पर्ने आवश्यकता हुन्छ। एउटा चाहिँ जोगी र लाई थुनेर यहाँ कुनै परिवर्तन परिस्थिति चाहिँ होइन। यदि दुराग्रह हो यहाँका आइएनजिओहरूले अथवा देशका चाहिँ केही व्यक्ति नेतृत्व र चाहिँ विदेशी मिसनरीबाट यो चाहिँ के भन्दाखेरि नियोजित परिस्थिति हो भने यो चाहिँ के भन्दा यो घटनाले चाहिँ रूप चाहिँ राम्रो लिँदैन। यो घटनालाई देशका अभिभावकहरूले गरेका चाहिँ भनौँ विविध काण्डहरूलाई मोड्नको लागि यो काण्ड रचिएको भन्नेतर्फ पनि जनताको विश्लेषण छ। सत्य तथ्य आओस्, प्रहरीले चाहिँ अदालतबाट वान्टेड भएको परिस्थितिमा पक्राउ गरो, प्रहरीलाई भनौँ सम्मान छ, प्रहरीले गर्नै पर्ने एउटा भनौँ कानुन छ, त्यो अनुसार प्रहरी प्रति कुनै लक्षित होइन। तर के भन्दा देशको नेतृत्व र चाहिँ व्यवस्थाले यो खालका श्रृङ्खलाहरू गुरुहरूलाई थुन्ने, अब कहिले ढाका टोपी लिएर आउनु नआउने, कोही झन्डै लिएर नआउनु विगतमा देखिया छ नि त। यो कुराहरूलाई चाहिँ यो गणतन्त्र हो या निरङ्कुश तन्त्र हो या अधिनायकवाद तन्त्र हो, जनताको शासनमा जनतालाई नै के भन्दाखेरि यस्तो खालको चाहिँ कुठाराघात गर्नु राज्यको चाहिँ अभिभावकीय भूमिका पक्कै पनि होइन जस्तो हामीलाई लाग्छ। हेर्नुहोस्,
त तपाईँलाई चाहिँ के लाग्छ यो केसमा बमजनको अब आनी बानी त तपाईँले नजिकबाट चिन्नुभयो होला, भेट पनि भयो तपाईँको बमजनसँग?
म धेरै पटक भेट हो नि त।
कस्तो थियो स्वभाव, कस्तो थियो?
उनी अब शालीन स्वभाव, धेरै नबोल्ने शालीन स्वभावको, राम्रोसँग नेपाली पनि बोल्न आउने।
जस्तो हामीले त भेट्न सकेनौँ होइन, हामी त अब
हेर्नुहोस्, उनले त्यहाँ एउटा किताब लेखेको छ नि त, वेद लेखे जस्तो के यो त भनौँ न त्यो उमा लामो पानामा एउटा उनको यो तयार गरेर चाहिँ हामीले बुझ्दाखेरि के भयो भन्दा उनको भित्र चाहिँ स्वयं ध्यानमा बसेपछि क्वेसन एन्सर आफै जन्मिन्छ, उनको गुरु कोही पनि छैनन् भन्ने कुराहरू पनि भयो। हेर्नुहोस् है, उनले एउटा किताब पनि लेखेका छन्। अब चाहिँ यो मैत्री बौद्ध चाहिँ नि यो चाहिँ मार्गलाई उनको उद्देश्य के भने संसारमा रहेका जीवात्मा प्राणी जति छन् मानवदेखि लिएर सबै चाहिँ बाँच्न पाउने अधिकार छ, हत्या हिंसा हुनु हुँदैन, सबै वसुधैव कुटुम्बकम भन्छ, संसार नै आफ्नो घर हो। यसलाई चाहिँ युद्ध अक्रान्त अशान्त नगरेर हामी चाहिँ एक भएर यो सृष्टिमा हामी जन्म लिएका छौँ, सबैको सम्मान इज्जत प्रतिष्ठा र हक हुनुपर्छ भनेर चाहिँ यो संसार नै एउटै घर हो भन्ने कुरामा सन्देश दिन लागेको भन्ने कुराहरू मैले पाएको अवस्था हो। यसमा चाहिँ बौद्ध मार्गीहरूले पनि चाहिँ के भन्दाखेरि होइन यो त बुद्धभन्दा माथिको कुरो भन्दा आफ्नो दर्शन जसले पनि दिन चाहन्छ, बुद्ध त स्वयं भगवान् नै हुन्, विश्वका अग्रदूत हुन् होइन। अब उनले भनौँ बुद्ध त संसारले मानेकै हो, उहाँलाई हामी सबैले मान्छौँ। तथापि चाहिँ उनले आफ्नो एउटा दर्शन मानव जगतको हितार्थ गर्छन् भने त आपत्ति लिनुभन्दा पनि विज्ञ विश्लेषकहरू अब धार्मिक चाहिँ लामाहरू सबैले त यो कुरालाई मनन चिन्तन त गर्नु पऱ्यो नि त। तपाईँले एउटा दर्शन ल्याएर त्यो दर्शनले राम्रो शिक्षा दिन्छ भने त्यसलाई सम्मान गर्नु पऱ्यो नि त। बुद्ध पनि त्यो प्रकारको दार्शनिक हुन्, यिनीहरू आफैमा दार्शनिक हुन्। अब भनौँ आरोप त कसलाई लाग्दैन, चन्द्रमामा पनि गर्न लागेको छ होइन, सीतालाई पनि चाहिँ के आरोप लगाएर चाहिँ पृथ्वीमै विलिन हुनु पऱ्यो होइन, हरिश्चन्द्रले श्मशान घाट कुर्नु पऱ्यो, युधिष्ठिरले नर्क देख्नु पऱ्यो, हो कि होइन? तपाईँ अब चाहिँ हाम्रो चाहिँ शङ्कराचार्यले पनि अब के भन्दाखेरि आरोपै ल्यायो होइन। त्यो हुनाले चाहिँ के छ भन्दाखेरि तपाईँको अब यसमा आरोप र प्रत्यारोप भन्दा पनि अहिले चाहिँ बञ्जन चाहिँ आरोपित मात्रै हुन्, अपराधी होइनन्, त्यसैले मान्छेले बुझिदिनु पनि पऱ्यो। अर्को कुरो के भन्दा राज्यले पनि कुनै चाहिँ के न विभेदकारी परिस्थिति नल्याएर सत्य तथ्य अनुसन्धानमा गएर चाहिँ उनलाई उन्मुक्ति दिनु पऱ्यो। र यदि चाहिँ उनले चाहिँ वस्तुनिष्ठ आधारबाट एउटा चाहिँ जोगी जब कि आफ्नो परिवार लिएर बसेको छ, बच्चासँगै छ, ऊ ध्यान गरेको छ भने अर्को महिलाप्रति कसरी आकर्षित हुन्छ भन्ने परिस्थिति पनि देखिन्छ। यो कतै सरकारले बल्छी हानेर आफ्ना कुकर्महरू लुकाउनलाई यो फेरि यो काण्ड सुरु गरेको त होइन भन्ने प्रश्न पनि त आएको छ नि। राज्यले पनि जब चाहिँ एक्सन लिइसकेपछि त यसको चाहिँ समाधान र वास्तविकता त जनता समक्ष जाहेर गर्नुपर्ने उसको दायित्व पनि हो जस्तो मलाई लाग्छ। दोषी छन्, कारवाही होस्, त्यसमा हामीले कारवाही हुनु हुँदैन भन्दैनौँ, तर निर्दोषलाई परिपञ्च परिबन्धमा राखेर बल्छी हानेर चाहिँ अब के भन्दा एउटा चाहिँ संसारले मानेको करोडौँ अनुयायी भएको होइन एउटा चाहिँ व्यक्तिमाथि चाहिँ यो प्रहार कहाँसम्म हो या होइन भन्ने कुरा पनि राज्यले चाहिँ जवाब दिनुपर्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
हस् KP sir, thank you very much.
धन्यवाद। जय जननी, जय मातृ।